आमाकै स्थान त कसैले लिँदा पनि लिँदैन जस्तो लाग्छ मलाई त, त्यो सक्छ जस्तै लाग्दैन, किनकि आमा महान हो कि आमाको त त्यो बयान वर्णन केही चिज गर्नै सक्दिनँ म, त्यो आमा त आमा केही भन्नै सक्दिनँ, गाह्रो हुन्छ मलाई त आमा नै याद आउँछ।
नै हुन्छ नि उहाँको व्यवहारहरू कुन त्यस्तो कुनै केयरिङ गरेको
बयान गर्नै सक्दैन त्यो त।
सबै कुरा याद आउँछ, यो चिज भन्ने नै छैन, मलाई आमा आमै याद आउँछ, अरूभन्दा पनि त्यो काखै याद आउँछ कि एकदम सँगै भइदिएको भए भन्ने चाहिँ लाग्छ। जति बेला पनि हरेक मोड आउँदा हरेक परिस्थिति आउँदाखेरि चाहिँ एकदम त्यो साथ चाहिँ खोज्दो रहेछ कि। अनि आमाको त म केही चिज बयानै गर्न सक्दिनँ।
यस्तो मेरो त आमा त मेरो साथी हो होइन। आमाले चाहिँ के चाहनुहुन्छ भने मेरो प्रगति होस्, छोराछोरीलाई राम्रो होस्, भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ। तर एनी टाइम त्यस्तो म आमासँग टाढा भएर टाढा जान लागेको चाहिँ होइन, आफ्नो कामले गर्दा चाहिँ जान लागेको हो। आमाको काख त एनी टाइम हुन्छ नि। अब कसैले केही भन्यो भने आमा मलाई यस्तो यस्तो भन्यो भन्छु, अनि एकदमै मोटिभेट गर्नुहुन्छ कि त्यो कुरालाई यसरी पन्साउनुपर्छ, यसरी लिनुपर्छ, यसरी मनमा लिनु हुँदैन, धेरै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। म भनेको आमै हो कि पहिलो अक्षर अबाट आउँछ नि, त्यही हो कि संसारै हो।
त्यही नै हो है। अब
होइन, आमाको स्थान त कसैले लिन सक्छ जस्तो लाग्दैन।
नै मतलब सपोर्ट माया त्यतिको कसैले दिन सक्यो या सकेन?
होइन, यस्तो हुँदो रहेछ, आमाको स्थान चाहिँ कसैले लिन सक्दैन, तर आमा बराबरको सपोर्ट चाहिँ आमा पछिको त बाबा नै हो।
अब समयसँग कोही पनि जित्न सक्दैन, समयसँग त्यस्तै कहिले उतार चढावहरू आइरहेको हुन्छ, कहिले अब आफन्तबाट, कहिले साथीभाइबाट, कहिले यस्तै यस्तै हुन्छ नि। अनि म डाइरेक्टली त्यस्तो झगडा गर्न आउँदैन। अब सुरुमा सल्लाह सुझाव भनेको नै स्ट्याटसबाट त हो नि, स्ट्याटसबाट झटारो हानेपछि त बुझिहाल्छ नि होइन। अब त्यति गर्दा नि बुझेन भने अनि बल्ल कुरा अगाडि बढ्ने। रिस उठ्छ, रिस उठेपछि चाहिँ मलाई फेरि त्यो लेख्न मन लाग्छ, तर त्यो बानी राम्रो त होइन, सामाजिक सञ्जालमा देखाउने बानी राम्रो त होइन, तर अलिकति एकछिन मन शान्त हुन्छ भन्ने कुरा मात्रै हो।
एकदमै
कोहीबाट राम्रो पनि सिकिन्छ, कसैबाट नराम्रो पनि सिकिन्छ, तर सिकिन त सिकिँदो रहेछ समयसँगै होइन। राम्रो नराम्रो अब सिक्यो दुवै पाठ, एउटा राम्रो पनि सिक्यो नराम्रो पाठ पनि सिक्यो। तर बिस्तारै बिस्तारै अब हरेक कुराहरूलाई जस्तो सुकै कुरा आए पनि, जस्तो सुकै कुराहरू आए पनि आफूले सहन सक्नुपर्छ, आफूले सहेरै जितिन्छ। रुन त दुईजना बराबर हो, तर एक स्टेप अगाडि ऊ नै छ। हामी रुन मन लाग्यो भने एक ठाउँ भेटेर मजाले धित मर्ने गरी रुन्छौँ, अनि फेरि त्यसपछि ए शान्त हुन्छ। अब के कुरा भन्दा पनि अब त्यस्तो लभ परेर त होइन, होइन लभ परेर त होइन, कहिलेकाहीँ हुन्छ नि त
सिधै लभ परेर त होइन भन्नुहुन्छ त।
लभ परेर त्यो धोका पाउने त्यो कुरामा चाहिँ होइन। कहिलेकाहीँ कुनै कुनै कुराहरूमा हामी सन्तुष्टि हुँदैनौँ नि त, अनि यत्तिकै कुरा गर्दै गर्दा यस्तो उस्तो अब दुःख पोख्दै गर्दा कुरा गर्दै गर्दा आँसु झरिन्छ नि त। गाली गऱ्यो भने नि रोइदिइहाल्छ, अब बच्चै हो होइन, धेरै गाली गर्नु नि नमिल्ने छैन। अनि कसरी थाहा हुन्छ, एनी टाइम ऊ र म सँगै हुन्छ क्लासमा हुन्छ।
म खोतल्छु है आजबाट त्यस भए तपाईँको पुरै पोस्टहरू त्यहाँ एक एक कमेन्ट पनि खोतल्छु फेरि।
होइन कमेन्ट त आफ्नो मान्छेहरूले कहिले गर्दै गर्दैन, जस्तो आफ्नो मान्छे भनेर बोयफ्रेन्ड भन्न खोजेको होइन, बरु फ्यानहरूले गर्नुहुन्छ होइन, एकदम हक जमाएर क्या, आफ्नो मान्छेले कहिले कमेन्टै गर्दैन।
ए त्यो भन्नु त।
कहिले अब कुनै कुराहरू चाहिँ हामीले राम्रो गर्दा गर्दै थोरै उसलाई मन परेन भने दिदी यो राइट यो रङ है भनेर उसले पनि सल्लाह सुझाव दिइरहन्छ। हुन्छ। मलाई पनि अब त्यस्तै लाग्यो भने यो पनि त्यस्तै है, मतलब यो बाटो राम्रो यो नराम्रो त्यस्तो भइरहेको हुन्छ। अनि कहिलेकाहीँ कुराहरू नमिल्दा डिस्कस पर्छ एकछिनलाई। ए फोनहरू गर्दाखेरि बिजी देख्यो भने चाहिँ अनि फेरि खत्रै गाली खान्छ।
झगडा गर्नै मन लाग्दैन, पहिलो कुरा त झन् दिदीसँग झगडा गर्ने कुरा पनि भएन। अनि जस दिदी मभन्दा धेरै अग्रज हुनुहुन्छ, अनि उहाँबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेको हुन्छ, अनि त्यो कारणले दिदीको साथ सपोर्ट माया पाइरहेको हुन्छु। अब झगडा गर्ने त्यस्तो आउँदै आउँदैन।
विदेशबाट मायालुले पठाएको सारी तिजैभरि लाउँछु म त लरक लरक पारे, मन पर्ने मायाले दिएको चिज, मन पर्ने मायाले दिएको चिज, क्या बबाल हुने भो अहिलेको तिज।
हरितालिका तिजको एकदमै धेरै शुभकामना छ ऋतु तामाङ दिदीसँगै नारायणी खत्रीलाई। दुवैजना एकदमै ब्युटिफुल भएर आउनु भएको छ। आज एकदमै खुसीको क्षण पनि हो।
तीज म्युजिक खबर अवार्डको दिन यहाँ दुवैजनाले अवार्ड हात पार्न पनि सफल हुनुभएको छ पक्कै पनि। अब कुन कुन गीतबाट पाउनुभयो भन्ने कुरा त यहाँहरूबाट नै जान्नेछु म। सुरुमा चाहिँ यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
Thank you so much, एकदम धेरै धेरै धन्यवाद।
किन हो कि सुरुमै नर्भसनेस हुने?
मलाई सोध्न लाग्यो, उसले सोध्दा मलाई एकदम कन्फ्युज, ध्यानै एकातिर एकातिर भइरहेको रहेछ कि मेरो चाहिँ।
यहाँ दुवैजनाले आज अवार्ड पाउनु भएको छ, कुन कुन गीतबाट पाउनुभयो?
मैले चाहिँ यसपालि मात्रै बजारमा लिएर आएको गीत बबाल तिज गीतबाट जुरी अवार्ड दिनुभयो, धेरै धेरै धन्यवाद। सोचेकै थिएन, पर्फर्मको लागि मात्रै भन्नुभएको थियो दिजुले, अनि त्यसपछि पर्फर्म सकेर हामी जानै लागिसकेको थियो, त्यही बेला ठ्याक्कै नाम आइदिरहेको है। एकदमै खुसी छु।
अनि हजुरले चाहिँ?
म चाहिँ आफ्नै पारा भन्ने गीतबाट हो। एकदम धेरै धेरै खुसी लाग्यो। सोचेको पनि थिएन होइन, आज हामीलाई चाहिँ पर्फर्मेन्सको लागि मात्रै भन्नुभएको थियो, तर आउँदाखेरि चाहिँ अवार्ड पाउँदा एकदम धेरै खुसी लाग्यो। आफ्नै पाराको टिमलाई चाहिँ एकदम धेरै सम्झिन चाहेँ यहीँबाट। एकदम धेरै खुसी लाग्यो, राम्रो टिमसँग काम गर्न पाएको थिएँ, आज त्यही गीतबाट अवार्ड पाउँदा एकदम धेरै खुसी लागेको छ।
ओके, अब यो तीज आइसक्यो, धेरै दिन पनि छैन होइन, तीजको व्रत लिनुहुन्छ कि लिनुहुन्न यहाँ दुवैजनाले?
मैले चाहिँ ल्याएको छु
हो, फर्स्ट टाइम क्या?
फर्स्ट टाइम। पहिला चाहिँ तिजको दिन मात्रै लिइरहेको, यसपालि चाहिँ साउनको व्रत पनि ल्याएको छु। अहिले तिजको लागि सोमबार सोमबार लिइरहेको छु।
नारायणी
म त अहिलेसम्म व्रत बसेकै छैन।
व्रत बसेको छैन भन्ने मात्रै, तर भोकै हुन्छ प्रायः।
भोकै किन बस्नुहुन्छ तपाईँ भनिदिनुहोस्।
अनि यस्तो कामको व्यस्तताको कारणले चाहिँ कहिलेकाहीँ ठ्याक्कै खान मिलिरहेको हुँदैन र व्रत बसे जस्तै हुन्छ कहिलेकाहीँ चाहिँ, तर व्रतै भनेर चाहिँ अहिलेसम्म व्रत बसेको चाहिँ छैन।
ओके, यसपालि चाहिँ किन व्रत बस्नुभयो त? अब चाहिँ बिहे गर्नुपर्छ, एउटा राम्रो वर मेरो लागि पनि मिलोस् भनेर हो कि के हो?
होइन होइन, त्यो राम्रो वरको लागि चाहिँ होइन। व्रत बस्दाखेरि चाहिँ कस्तो भने एकदमै आत्मा हुन्छ नि, मन एकदमै आनन्द हुने रहेछ। अनि एकदमै कोहीप्रति पनि सोचहरू नराम्रो नआउने होइन, त्यो अनि एकदमै आनन्द हुँदो रहेछ क्या। त्यही भएर चाहिँ मैले व्रत बस्न थालेको।
अब यहाँहरू दुईजनाको फ्रेन्डसिपको कुरा पनि गर्छु कि म होइन। पहिला त गाम्बेसीमा यहाँ दुईजनाको भिडियो टुट्दै टुट्ने थिएन, तर आजभोलि हामीले हेर्न पनि पाउँदैनौँ, दर्शकहरूले पनि खोजिराख्नु भएको नै हुन्छ पक्कै पनि। यो फ्रेन्डसिपको जुन यो बन्ड छ नि एकदमै दामी मिलिरहेको छ क्या। ड्रेस पनि कलर मात्रै फरक हो, उस्तै लगाएर आउनु भएको छ होइन, प्रायः उस्तै उस्तै ड्रेसमा हिँड्नुहुन्छ। यहाँहरू दुईजनाको यो फ्रेन्डसिप चाहिँ कसरी अगाडि बढ्यो?
यस्तो फ्रेन्डसिप भन्दा पनि ऊ चाहिँ मेरो एकदमै प्रिय बहिनी होइन, उमेरले म दिदी, साथीभन्दा पनि हामी दिदीबहिनीको सम्बन्ध छ। त्यसै गरी कस्तो भयो भने गामबेसीमा चाहिँ अब म त्यहाँ गीत मात्रै गाइरहँदाखेरि बहिनीले चाहिँ एक दिन हामी दुईजना मिलेर नाचौँ न त भन्ने कुरा आयो। त्यसपछि हामी मिलेर नाच्यौँ। नाचेर उसले टिकटकमा हाल्ने बित्तिकै त्यो एकदमै सबैजनाले मन पराइदिनु भयो क्या। अनि त्यसरी त्यसरी अनि मेरो पेजहरूमा पनि राम्रो गएपछि सबैजनाले चाहिँ हाम्रो जोडी मन पराइदिनु भयो। अनि सेम सेम ड्रेस चाहिँ कसरी भने साडीमा चोलीमा साडी लगाउने सिस्टम लिएर आयौँ हामीले, झन् राम्रो भयो क्या। त्यसरी त्यसरी नै अहिलेसम्म राम्रो छ, कहिले पनि नराम्रो नहोस् भन्न चाहन्छु।
नारायणी, कहिले कतिको झगडा गर्न मन लाग्छ हौ दिदीसँग?
होइन, मलाई त दिदीसँग भन्दा नि कसैसँग पनि झगडा गर्नै मन लाग्दैन। पहिलो कुरा त झन् दिदीसँग झगडा गर्ने कुरा पनि भएन। अनि जस दिदी मभन्दा धेरै अग्रज हुनुहुन्छ, अनि उहाँबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेको हुन्छ, अनि त्यो कारणले दिदीको साथ सपोर्ट माया पाइरहेको हुन्छु। अब झगडा गर्ने त्यस्तो आउँदै आउँदैन, एकदम धेरै माया गर्नुहुन्छ, साथ सपोर्ट सधैँ पाओस्।
गाली चाहिँ खाइन्छ फेरि।
कसले कसको गाली खाने?
कहिले अब कुनै कुराहरू चाहिँ हामीले राम्रो गर्दा गर्दै थोरै उसलाई मन परेन भने दिदी यो राइट यो रङ है भनेर उसले पनि सल्लाह सुझाव दिइरहन्छ। हुन्छ। मलाई पनि अब त्यस्तै लाग्यो भने यो पनि त्यस्तै है, मतलब यो बाटो राम्रो यो नराम्रो त्यस्तो भइरहेको हुन्छ। अनि कहिलेकाहीँ कुराहरू नमिल्दा डिस्कस पर्छ एकछिनलाई। अनि कहिलेकाहीँ फोनहरू गर्दाखेरि बिजी देख्यो भने चाहिँ अनि फेरि खत्रै गाली खान्छ।
कहिलेकाहीँ हो कि होइन, कस्तो इमर्जेन्सी परेर फोन गरेर हुन्छ, अनि त्यो टाइममा चाहिँ फोनको रेस्पोन्स गरेन अथवा एनदर कल भयो भने चाहिँ रिस त त्यो उठ्नु भनेको स्वाभाविक नै हो होइन नारायणी?
हजुर, एकदमै त्यो स्वाभाविकै हो, त्यसलाई चाहिँ त्यस्तो ठुलो कुरा लिनै पर्दैन होइन।
ओके, यहाँहरू दुईजनामा चाहिँ को धेरै रुन्ची हुनुहुन्छ?
हो, रुन त दुईजना बराबर हो, तर एक स्टेप अगाडि ऊ नै छ।
हामी रुन मन लाग्यो भने एक ठाउँ भेटेर मजाले धित मर्ने गरी रुन्छौँ, अनि फेरि त्यसपछि ए शान्त हुन्छ।
के कुरामा धेरै रुनुहुन्छ?
अब के कुरा भन्दा पनि अब त्यस्तो लभ परेर त होइन, होइन लभ परेर त होइन, कहिलेकाहीँ हुन्छ नि त
सिधै लभ परेर त होइन भन्नुहुन्छ त।
लभ परेर त्यो धोका पाउने त्यो कुरामा चाहिँ होइन। कहिलेकाहीँ कुनै कुनै कुराहरूमा हामी सन्तुष्टि हुँदैनौँ नि त, अनि यत्तिकै कुरा गर्दै गर्दा यस्तो उस्तो अब दुःख पोख्दै गर्दा कुरा गर्दै गर्दा आँसु झरिन्छ नि त, त्यस्तै हो।
ओके।
मलाई चाहिँ गाह्रो छ उसलाई सम्हाल्न, रोइदिइहाल्छ, बच्चा हो होइन।
भनेको नारायणीलाई सम्हाल्न गाह्रो छ।
अनि गाली गऱ्यो भने नि रोइदिइहाल्छ, बच्चै हो होइन, धेरै गाली गर्नु नि नमिल्ने। उसले चाहिँ अब मायाले पनि फुर्केको के हुन्छ नि त, रुने पनि दुई खालको हुन्छ नि त, कुनै चाहिँ एकदम मन दुखेर, कुनै चाहिँ आफूसँग कहिलेकाहीँ आफू स्याड हुँदाखेरि के अरे मनभित्र एकदमै गुम्सेर हुन्छ नि त, कुनै कुराहरू रोएर कुरा गरेर हल्का बनाउनु पनि सकिन्छ नि त।
एकदमै एकदमै एकदमै। जस्तो कहिलेकाहीँ ऋतु दिदीको एकदमै आक्रोशितवाला स्ट्याटस पनि देखिरहेको हुन्छु कि ओहो ऋतु तामाङलाई के भएछ भन्ने खालको कुराहरू त्यो धेरैलाई जिज्ञासा पनि रहन्छ। यो पछिल्लो समयमा अलिकति तपाईँको लाइफमा चाहिँ अप्स एन्ड डाउन भइरहेको छ हो?
यस्तो हो, अब समयसँग कोही पनि जित्न सक्दैन, समयसँग त्यस्तै कहिले उतार चढावहरू आइरहेको हुन्छ, कहिले अब आफन्तबाट, कहिले साथीभाइबाट, कहिले यस्तै यस्तै हुन्छ नि। अनि म डाइरेक्टली त्यस्तो झगडा गर्न आउँदैन। अब सुरुमा सल्लाह सुझाव भनेको नै स्ट्याटसबाट त हो नि, स्ट्याटसबाट झटारो हानेपछि त बुझिहाल्छ नि होइन। अब त्यति गर्दा नि बुझेन भने अनि बल्ल कुरा अगाडि बढ्ने साथीसँग हुन्छ नि त। अब कहिलेकाहीँ रिस उठ्छ, रिस उठेपछि चाहिँ मलाई फेरि त्यो लेख्न मन लाग्छ, तर त्यो बानी राम्रो त होइन, सामाजिक सञ्जालमा देखाउने बानी राम्रो त होइन, तर अलिकति एकछिन मन शान्त हुन्छ भन्ने कुरा मात्रै हो, त्यस्तो केही पनि होइन।
एकदमै। ओके, कस्तो कस्तो व्यक्तिहरू भेट्नुभयो तपाईँले अहिले पछिल्लो समयमा र कस्ता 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 व्यक्तिहरूसँग चाहिँ कस्ता कस्ता कुराहरूले चाहिँ फेस गर्नु पर्यो भनौँ न?
त्यो त यस्तो जिन्दगीमा नि हरेक मान्छेसँग ठोकिन्छ होइन, तर हरेक मान्छेबाट एउटा न एउटा कुरा सिकिन्छ। कोहीबाट राम्रो पनि सिकिन्छ, कसैबाट नराम्रो पनि सिकिन्छ, तर सिकिन त सिकिँदो रहेछ समयसँगै होइन। राम्रो नराम्रो अब सिक्यो दुवै पाठ, एउटा राम्रो पनि सिक्यो नराम्रो पाठ पनि सिक्यो, तर बिस्तारै बिस्तारै अब हरेक कुराहरूलाई जस्तो सुकै कुरा आए पनि, जस्तो सुकै कुराहरू आए पनि आफूले सहन सक्नुपर्छ, आफूले सहेरै जितिन्छ, बोलेर भन्दा पनि सहेरै जितिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिज यसपालि कहाँ रहन्छ यार दुवैजनाको?
मेरो चाहिँ इन्डिया पर्सि 19 गते जाँदैछु, उसको चाहिँ घरमै हो, उसले घरमै मनाउँछ तिज।
म तिजमा मेरो दाङ जान्छु।
नेपालगञ्ज जानुहुन्छ? ए दाङ
म तिजमा कहीँ पनि जाँदिनँ। म तिजमा जहाँ भयो भने म घर जानै पर्छ।
है।
हजुर,
बाबालाई एक्लो बनाउन त दिनु भएन नि त होइन?
त्यो पनि हो। फेरि यस्तो छ कि हाम्रो चाहिँ जस्तो तिज अरू बेला चाहिँ खासै त्यस्तो मतलब हुँदैन, तिजमा चाहिँ घरमा जानै पर्छ क्या। त्यो भएर मैले काहीँ पनि प्रोग्रामहरू लिँदिनँ तिजको बेलामा चाहिँ, म यसपालि घरै जान्छु।
आमा बिनाको आगनी कसरी जानुहुन्छ तपाईँ यसपालि तिजमा?
होइन, त्यो त अब जानै पर्छ, तर अब कस्तो हुन्छ के हुन्छ त्यो त घरमै गएपछि थाहा हुन्छ।
बाबाले पनि त आउनुपर्छ भन्ने खालको कुराहरू गरिरहनु भएको छ होला होइन?
भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, अब काम छ, कामलाई बढी प्राथमिकता देऊ, यदि त्यस्तो काम छ भने, नत्र ठिक छ आऊ भनेर भन्नुहुन्छ। मम्मी भए त एनी आऊ, आउनै पर्छ भनेर भन्नुहुन्छ, कामसाम छोडिदियो भनेर भन्नुहुन्थ्यो मम्मी चाहिँ। तर बाबाले चाहिँ कामहरू गर, कामलाई प्राथमिकता देऊ, यदि काम छैन भने चाहिँ सकेसम्म आऊ भनेर भन्नुहुन्छ बाबाले।
यो तिजले माइती र आमा, बाबा र दाजुभाइलाई एकदमै झझल्को मेटाउँछ कि झल्को लिएर आउँछ अरे, ओहो मेरो माइती, मेरो आमा, मेरो फ्यामिली भनिन्छ अरे। अझै विवाह गरेर गइसकेको नारीहरूलाई विशेष गरेर अब नारायणीले त आमालाई गुमाउनु भएको पनि धेरै भएको छैन, तर यो तिजले चाहिँ तपाईँलाई कतिको पीडा दिइरहेको छ यो वर्ष चाहिँ?
एकदम धेरै दिइरहेको छ, अब भनेर पनि साध्य हुँदैन, कति कति त्यो खुलाउनै सक्दिनँ कि म त, एकदम धेरै गाह्रो चाहिँ हुन्छ। जुन पहिला पहिला वर्षको तिज र अब अहिले जुन अब आमा बिनाको तिज चाहिँ एकदमै छुट्टै हुन्छ, गाह्रो हुन्छ एकदम धेरै।
आमाको स्थान कसैले लिन सक्यो कि सकेन अहिलेसम्म, अहिले यति महिनाभित्रमा?
होइन, आमाको स्थान त कसैले लिन सक्छ जस्तो लाग्दैन।
नै मतलब सपोर्ट माया त्यतिको कसैले दिन सक्यो या सकेन?
होइन, यस्तो हुँदो रहेछ, आमाको स्थान चाहिँ कसैले लिन सक्दैन, तर आमा बराबरको सपोर्ट चाहिँ आमा पछिको त बाबा नै हो होइन। त्यसपछि अब परिवार त्यसपछि परिवारको साथ सपोर्ट नै हो। अब आमाकै स्थान त कसैले लिँदा पनि लिँदैन जस्तो लाग्छ मलाई त, त्यो सक्छ जस्तै लाग्दैन, किनकि आमा महान हो कि आमाको त त्यो बयान वर्णन केही चिज गर्नै सक्दिनँ म, त्यो आमा त आमा केही भन्नै सक्दिनँ, गाह्रो हुन्छ।
आमा आमा नै हो नि त, पक्कै पनि। तपाईँले चाहिँ
सरी, अहिले म हजुरको मन दुखाउन खोजेको चाहिँ होइन है, तर सबैभन्दा बढी हुन्छ नि अहिले आमाको कुरा गरिरहँदाखेरि मैले फेरि थपेँ के चिज चाहिँ बढी याद आउँछ आफ्नो मम्मीको?
मलाई त आमा नै याद आउँछ,
नै हुन्छ नि उहाँको व्यवहारहरू कुन त्यस्तो कुनै केयरिङ गरेको?
बयान गर्नै सक्दैन त्यो त।
सबै कुरा याद आउँछ, यो चिज भन्ने नै छैन। मलाई आमा आमै याद आउँछ, अरूभन्दा पनि त्यो काखै याद आउँछ कि एकदम सँगै भइदिएको भए भन्ने चाहिँ लाग्छ। जति बेला पनि हरेक मोड आउँदा, हरेक परिस्थिति आउँदाखेरि चाहिँ एकदम त्यो साथ चाहिँ खोज्दो रहेछ कि। अनि आमाको त म केही चिज बयानै गर्न सक्दिनँ, भन्नै सक्दिनँ। मलाई यो चिज भन्दा पनि आमा आमै प्यारो लाग्छ मेरो लागि चाहिँ।
तपाईँ चाहिँ आमालाई, तपाईँ आमा हुनुहुन्छ तपाईँको चाहिँ, तर तपाईँ प्रोग्रामको लागि इन्डिया जाँदै हुनुहुन्छ, तैपनि आमाको काखलाई खल्लो बनाऊ भन्ने त लाग्नु नपर्ने हो होइन? किन आँखा रसायो तपाईँको ऋतु दिदीको?
मेरो यस्तो, मेरो त आमा त मेरो साथी हो होइन। आमाले चाहिँ के चाहनुहुन्छ भने मेरो प्रगति होस्, छोराछोरीलाई राम्रो होस्, भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ। तर एनी टाइम त्यस्तो म आमासँग टाढा भएर टाढा जान लागेको चाहिँ होइन, आफ्नो कामले गर्दा चाहिँ जान लागेको हो। तर एनी टाइम अब भिडियो कलमा कुरा भइहाल्छ, अनि टाढा भएको महसुसै हुँदैन।
भिडियो कल गर्नु र सँगै हुनुमा त फरक पर्छ हो।
त्यो त हो, तर यस्तो हो अहिले फ्यामिली पनि सँगै जस्तो हो। मम्मी आउनुहुन्छ, एक महिना बस्नुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ, फेरि बाबा आउनुहुन्छ, त्यसरी रुटिन चलिरहेछ।
आमाको काखबाट आफू टाढा रहँदाखेरि नि यो भनेको त हाम्रो अन्जान सहर हो नि त होइन, आफ्नो परिवार जस्तो त हुँदैन, धेरै कुराहरूले पीडा दिइरहेको हुन्छ कि कहिले कसो कहाँ मान्छेको जिन्दगी एकनासको हुन्छ र होइन, कहिले के कुरा एउटा कुरा मिल्यो भने अर्को कुरा केही कुराहरूले भत्किरहेको हुन्छ, कहिले केही कुराले भत्किरहेको हुन्छ। त्यो समयमा चाहिँ आमाको काख चाहिँ कतिको खोजिरहेको हुन्छ?
आमाको काख त एनी टाइम हुन्छ नि। अब कसैले केही भन्यो भने आमा मलाई यस्तो यस्तो भन्यो भन्छु, अनि एकदमै मोटिभेट गर्नुहुन्छ कि त्यो कुरालाई यसरी पन्साउनु पर्छ, यसरी लिनुपर्छ, यसरी मनमा लिनु हुँदैन, धेरै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अनि फेरि हुन्छ नि अलिकति केही राम्रो गर्न खोज्दाखेरि पनि बाबा मम्मीलाई नै हो कि सल्लाह सुझाव लिने, यस्तो गर्दैछु कसरी जाउँ के गरौँ भन्दाखेरि यसरी जा, यसरी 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 उहाँहरूले नै सिकाउनुहुन्छ क्या। त्यो सधैँभरि सँगै भएको जस्तो त कहाँ हुन्छ र होइन। कहिलेकाहीँ आउँदा पनि टक्क बिहान उठेर चिया खाजा खाना, ए उठ नै उठ, ए खानै खा भने जस्तो त अब एक्लै हुँदा त कहाँ हुन्छ र। तर आमा भनेको आमै हो कि, पहिलो अक्षर अबाट आउँछ नि, त्यही हो कि संसारै हो।
त्यही नै हो है। अब यहाँ बिहेको कुरा जोड्छु है म, अब बहिनीलाई जोड्दिनँ म, किनभने यहाँ पहिला दिदीको पालो आउँछ बिहेको लागि होइन। अब त उमेर पनि भयो कि बिहे गर्ने, के सोच्नु भएको छ बिहेको लागि चाहिँ?
बिहेको लागि यस्तो हो, आफूले चाहेर पनि हुँदैन, चाहेर मात्रै हुँदैन। पहिला बिहेको कुरा आउँदाखेरि अब केही गरौँ, केही गरेर मात्रै बिहे गरौँ भनेर धेरै बिहेको कुरालाई चाहिँ रिजेक्ट गर्यो। अहिले अब मलाई बिहे गर्न मन छ, अब बिहे गर्न समय पनि हुन्छ नि, समय पनि मिल्न पर्यो, हरेक कुराहरू हुनु पर्यो, केटा रेडी हुन पर्यो। तर बिहे गर्ने मान्छे चाहिँ कहाँ छ भन्ने कुरा हो कि।
यो कुरा नारायणले थाहा हुनुपर्छ, दिदीको गोप्य कुराहरू चाहिँ पक्कै तपाईँलाई थाहा हुन्छ है।
मलाई त केही थाहा छैन।
त्यस्तो झुट बोल्न पाइन्न नि।
मेरो छैन अनि कसरी थाहा हुन्छ? एनी टाइम ऊ र म सँगै हुन्छ क्लासमा हुन्छ।
म खोतल्छु है आजबाट त्यस भए तपाईँको पुरै पोस्टहरू, त्यहाँ एक एक कमेन्ट पनि खोतल्छु फेरि।
होइन, कमेन्ट त आफ्नो मान्छेहरूले कहिले गर्दै गर्दैन, जस्तो आफ्नो मान्छे भनेर बोयफ्रेन्ड भन्न खोजेको होइन, बरु फ्यानहरूले गर्नुहुन्छ होइन, एकदम हक जमाएर क्या, आफ्नो मान्छेले कहिले
हो।
ए त्यो भन्नु त, त्यो त फेरि त्यही मान्छे पछि गएर तपाईँको श्रीमान पर्नुभयो भने।
कमेन्टै गर्दैन। यस्तो हो, अब उनीहरूले मात्र हामीलाई एकदमै नजिकबाट चिन्नुहुन्छ, हामीले त चिन्दै चिन्दैनौँ नि त। अनि छैन त्यस्तो बिहे नै गर्छु टाइपको चाहिँ छैन। तर अब चाहिँ समयसँगै अब हुन्छ नि अगाडि बढ्दै बढ्दै गर्दाखेरि बिहे पनि इम्पोर्टेन्ट रहेछ जस्तो चाहिँ लाग्छ।
एकदमै अहिले चाहिँ बल्ल कसैको साथ चाहिँदो रहेछ भन्ने महसुस बल्ल भयो।
हो, त्यस्तो महसुस चाहिँ हुन्छ। छोरी मान्छे हो, जति नै पढे पनि बढे पनि जतिसुकै जे गरे पनि अर्काको घर गएर दैलो पोत्ने जातै भन्छ नि।
आहा,
तर हुन पनि हो, छोरी मान्छेले जे कुरा गर्दा पनि समयमै गरेको राम्रो भन्छ नि त।
एकदमै एकदम एकदमै।
अहिले चाहिँ मलाई अलिकति ढिला भएको हो कि जस्तो महसुस पनि हुन्छ, तर छैन।
अलिकति मात्रै।
30 नाग्नु भयो जस्तो लाग्छ के अरे?
होइन, 30 लाग्यो नागेको छैन, 30 नागेको छैन,
20 चाहिँ नागिसक्नु भयो।
होइन, रमाइलो मात्रै गरेको।
20 नागिसक्यो, 25 पनि नागिसक्यो, 30 नागेको छैन।
कुनै एउटा समय, त्यस्तो समय थियो तपाईँलाई अझै पनि याद हुनुपर्छ, प्रदीप रोकासँग तपाईँको यति धेरै नाम जोडिन्थ्यो होइन, ओहो जोडीको रूपमै लिनुहुन्थ्यो क्या दर्शकहरूले होइन?
अँ बिचरा। अँ हो, एकदमै त्यो हुन्छ नि। मेरो हुन त दाजु दाइ हुनुहुन्न, भाइ मात्रै हो होइन। प्रदीप रोकासँग चाहिँ यस्तो के धेरै केमिस्ट्री मिल्थ्यो नि त हाम्रो, सँगै पनि काम गरेको, अनि डान्सहरू धेरैजनाले मन पराइदिनु हुन्थ्यो। अनि त्यो जेरी र प्रदीपको गीतमा चाहिँ यो तामाङनी फकाइदियो भन्ने गीतबाट पनि धेरैजनाले मन पराइदिनु भएको थियो। अब प्रोग्रामहरूमा मलाई नाच्ने पनि गाउने पनि भनेर बोलाउनु हुन्थ्यो नि त। त्यसरी उ गर्दाखेरि नाच्दाखेरि एउटा गीत डान्स चाहिँ एकदमै भाइरल भयो। भएपछि सबैले झन् जोडी हो कि, अब एउटा केटा एउटा केटी नाचेपछि त्यो जोडी हो कि भन्ने फिल त सबैलाई हुन्छ। तर यस्तो साथी हो कि म यहाँसम्म आउनुको पनि साथीहरूको धेरै ठुलो हात छ कि, जस्तै जेरी दिदी, प्रदीप रोका, धेरै छ साथीहरू। पछिल्लो समयमा अब बहिनी त भइ नै हाल्यो होइन, उसलाई कुनै ठाउँमा गएर मैले बिर्सिनै सक्दैन, हरेक पल हुन्छ नि साथ सपोर्ट सबै कुरामा चाहिँ के किन के हाँसेको हाँसेको।
होइन, अन्तिममा जाँदा जाँदै तपाईँको यसपालिको तीज गीत सुन्छौँ हामी, त्यस पछाडि अझै एउटा प्रश्न सोध्छु भन्दा भन्दै बिर्सेछु मैले होइन, सोध्छु म, पहिला गीत सुन्छौँ र त्यस पछाडि बल्ल प्रश्न गर्छु।
अँ सोध्नुहोस् न। हुन्छ, यसपालि तीज गीत साडीकै हो होइन। अब साडीको बयान गरेछ, जे भयो भने तीज भनेको छोरी मान्छेको हो, तीजमा साडी लगाइन्छ होइन। विदेशबाट मायालुले पठाएको साडी, तीजैभरि लाउँछु म त लरक लरक पारी। ला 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 ला। विदेशबाट मायालुले पठाएको साडी, तीजैभरि लाउँछु म त लरक लरक पारी। मन पर्ने मायाले दिएको चिज, मन पर्ने मायाले दिएको चिज, क्या बबाल हुने भो अहिलेको तीज, क्या झकास हुने भो अहिलेको तीज।
आहा, हो, यो साडी पनि विदेशबाटै आएको हो?
होइन, कहाँ विदेशबाट आउँछ यो साडी त, अहिले नेपालमा टन्नै छ त।
हो रे। ए, तपाईँको त आफ्नै पनि बुटिक छ होइन र?
त्यस्तै
तपाईँले हालिरहनु भएको हुन्छ कि के हो?
अब बुटिक भन्दा नि यस्तो हो, साथ
ए ए, झन्डै मैले त न
सपोर्ट गरेको दिदीको हो। आफ्नै भन्दा नि के फरक पर्दैन, पुरै आफ्नै चाहिँ भन्दिनँ, आफ्नै हो।
ए ओके। प्रदीप रोकासँग तपाईँको अहिले पछिल्लो समय त्यति बन्ड देखिरहेको छैन, सम्बन्ध बिग्रेको हो र?
छैन मै केही पनि छैन। यस्तो भयो कि कस्तो भयो भने हाम्रो काम छुट्टा छुट्टै भयो। म एउटा दोहोरीमा, उहाँ अर्को दोहोरीमा भयो। उहाँले त पछिल्लो समयमा आफ्नै दोहोरी खोल्नु भएको थियो नि त। म टाढा भएर अब उता जान पनि सकेन, धेरै टाढा उता बानेश्वरतिर उसको, अनि म ठमेलमा, अनि काम छुट्टा छुट्टै भएपछि अलिकति ब्याक ब्याक चाहिँ भयो, तर सम्बन्ध उस्तै छ, उस्तै छ, राम्रो छ।
उस्तै छ होइन? र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने के छ नारायणी सँगै ऋतु?
भन न।
आउँदै गरेको महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा आज चाहिँ हामी म्युजिक अवार्डमा छौँ। आज अवार्ड पनि सम्पन्न भएको छ। जाँदा जाँदै तिजको एकदम धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो तर्फबाट हजुरलाई पनि धेरै धेरै शुभकामना, thank you so much. दिदीलाई पनि अनि हजुरहरू सबैजनालाई तिजको धेरै धेरै शुभकामना।
ओके, यताबाट
त्यही हो। अब हाम्रो यो इन्टरभ्यू
अन्तर्वार्ता इन्टरभ्यू
हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने सबैजनालाई, देश तथा विदेशमा रहनुहुने
ध्यान कहाँ छ?
विदेशतिर
सबैजनालाई thank you so much भन्न चाहन्छु। तिजको सबैजना शुभकामना, विशेष गरी हजुरलाई पनि शुभकामना, अनि विशेष गरी यो समय लिनुभयो।
यहाँ हाम्रो अगाडि सबै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि
सबै दाजुहरू हुनुहुन्छ, तिज त दिदीबहिनीहरूको हो, तर पनि ह्याप्पी तिज, उहाँ एकजना हुनुहुन्छ, सबैजना ह्याप्पी तिज, बहिनीलाई पनि ह्याप्पी तिज सबैजनालाई, अनि thank you so much, thank you.
thank you, thank you.